विकी र भरतमा टफ कम्पिटिसन हुनेवाला छ, त्यो चाहिँ मैले देखेँ। यो हिसाबमा विकी अलिकति अगाडि देखेँ आजको एपिसोडमा। टाइममा एकदमै क्लोज बन्डिङ थियो हाम्रो, नाम पनि उस्तै, अनि हामीले काम पनि हाउसफुल भन्ने सिरियलमा सँगै गरेको, अनि त्यस कारण ऊ मह जोडी अल टाइम फेभरेट। अनि प्रदीप खड्काको जुन पर्फर्मेन्स मैले देख्थेँ, पल शाहको पर्फर्मेन्स मात्र होइन कि मुभी हिट भएर करिश्मा मानन्धर, झर्ना थापा उहाँहरूले प्रुभ गरिसक्नु भएको छ कि आमा बनिसकेपछि बल्ल उहाँहरू।
यति बेला हामी समक्ष नायिका ऋचा घिमिरे हुनुहुन्छ, कमेडी च्याम्पियन सिजन 2 मा सहभागी हुन आउनु भएको छ। स्वागत छ यहाँलाई।
Thank you so much, नमस्ते।
तपाईँले अमेरिकामा रहँदा चाहिँ सिजन 1लाई फलो गर्नुभएको थियो, कमेडी च्याम्पियन हेर्नुभएको थियो,
मैले दुई एपिसोड जति हेरेको थिएँ,
कस्तो लाग्थ्यो कमेडी च्याम्पियन?
रियालिटी सोमा एकदमै होइन हाई क्वालिटीको, अनि त्यसमाथि हुन्छ नि त्यो स्पोन्टानियस पर्फर्मेन्सहरू चाहिँ सबै राम्रो लाग्थ्यो, अनि ल्याभिस सेट होइन, वा हाम्रो नेपालमा पनि यस्तो किसिमको रियालिटी सो आयो भन्ने चाहिँ लाग्थ्यो, मलाई खुसी लाग्थ्यो।
तपाईँ नेपाल आइसके पछाडि फोन कसको आयो यो सोमा तपाईँलाई अतिथिको रूपमा ल्याउनका लागि?
डियरेस्ट केकी।
अनि कसरी कुरा भयो, तपाईँले के भन्नुभयो, पर्खाइरह्यो कि अथवा फोन आउन साथ एक्सेप्ट गर्नुभयो?
म मिडियाबाट आएको मान्छे होइन, मैले मिडियामा तपाईँहरू जस्तै गरेर कार्यक्रम सञ्चालन गरेर ठुला ठुला व्यक्तित्वहरूको चाहिँ इन्टरभ्यू लिएर मैले एकदम सङ्घर्ष गरेर चाहिँ म बल्ल ठुलो फिल्मको पर्दामा गएको हो। त्यसकारण तपाईँहरूले जति सङ्घर्ष गर्नुहुन्छ मलाई सपोर्ट गर्न मन लाग्छ होइन। त्यसकारण जति पनि मेरो आफ्नो क्षमताले भ्याएसम्म, समयले भ्याएसम्म मैले सबैलाई नै समय दिइरहेको छु होइन। र मलाई आफै पनि तपाईँहरूसँग इन्टरेक्सन गर्न मन थियो। अनि त्यसमाथि के के अब युएसमा पनि ऊ आउँदाखेरि हामी मजाले भेट्थ्यौँ, घुम्न जान्थ्यौँ, ह्याङ आउट गर्थ्यौँ। त्यस कारण के केले मलाई मेसेज गरेर स्केड्युलको बारेमा सोध्ने बित्तिकै म भर्सक म्यानेज गर्छु है भने मैले, अनि तुरुन्तै समय मिलाएँ।
अब आज आइरहँदाखेरि टप 6मा जो हुनुहुन्थ्यो उहाँहरूको लाइभ प्रस्तुति हेर्न पाउनुभयो, कस्तो लाग्यो तपाईँलाई उहाँहरूको प्रस्तुति चाहिँ?
मैले भनिहालेँ नि, विटी हुनुहुन्छ उहाँहरू, सार्प हुनुहुन्छ होइन। अनि कस्तो मजाको क्रिएसन के, कति थोरै रिसोर्सेस छ नि हामीसँग, त्यसमाथि यो कोरोनाको माहौल छ, कति कुरा चाहेर पनि गर्न सकिँदैन होइन। तर यस्तो माहौलमा पनि उहाँहरूले जुन क्रिएटिभिटी आफ्नो प्रयोग गर्नुभयो, स्टेजमा जुन त्यो स्टेजलाई मजाले कभर गर्नुभयो। म एज अ गेस्ट उहाँहरूलाई मेरो बारेमा कति थाहा नहुन सक्छ नि त, तर उहाँहरूले मलाई पनि कभर गर्नुभएको अनि मलाई पनि रोस्ट गर्नुभएको देखेर चाहिँ मलाई खुसी लाग्यो। मैले सबै पर्फर्मेन्स एकदम इन्जोय गरेँ।
फेभरेट कन्टेस्टेन्ट कोही हुनुहुन्छ तपाईँले सो हेरुन्जेल तपाईँलाई जसले व्यङ्ग्य गरे त्यसमा पनि तपाईँ हाँस्नु भएको थियो होइन, तपाईँको पर्सनल फेभरेट कोही हुनुहुन्छ?
म बायस्ड नभइकन भन्छु होइन, I think Vicky र भरतमा टफ कम्पिटिसन हुनेवाला छ, त्यो चाहिँ मैले देखेँ।
दुई मध्ये एक तपाईँले छान्नु पऱ्यो भने चाहिँ को छान्नुहुन्छ?
वेट अ मिनट, अब दुवैजना एकदम स्ट्रङ देखेँ मैले होइन, अनि दुवैजना एकदम क्रिएटिभ, अझै विकी त एकदम प्रप पनि युज गर्ने, मतलब स्क्रिन राइटिङ पनि उहाँको राम्रो रहेछ होइन। मसँग पनि उहाँले राम्रो इन्टरेक्सन गर्नुभयो। यो हिसाबमा विकी अलिकति अगाडि देखेँ आजको एपिसोडमा, र you never know, भोलि हुन्छ नि भोट, अब मैले जति बोले पनि तपाईँहरूले भोट दिने होइन, तपाईँहरूको भोटको आधारमा विनर हुने। तर मेरो पर्सनल फेभरेट चाहिँ म प्लिज बायस नभइकन भन्दाखेरि चाहिँ दुईजनाकै नाम लिन्छु।
अब ऋचा शर्मासँग सम्बन्ध पनि आयो, कसरी सम्झिनुहुन्छ ऋचा शर्मालाई चाहिँ?
ऊ खास मेरो साथी हो होइन, उसले आफै पनि एक्सप्लेन गर्यो अघि कि हामी एउटा टाइममा एकदमै क्लोज बन्डिङ थियो हाम्रो, नाम पनि उस्तै, अनि हामीले काम पनि हाउसफुल भन्ने सिरियलमा सँगै गरेको, अनि त्यस कारण ऊ घरमा आउने जाने, अनि उसको सुरुवाती जुन चलचित्र क्षेत्रको यात्रा छ, म उसको नाम धेरैसँग लिन्थेँ, किनभने मलाई ऊ एकदमै ट्यालेन्टेड लाग्थ्यो, बोल्न पनि नडराउने, अनि उसको पहिल्यैदेखि एकदमै कमेडी गर्ने बानी थियो, सेटमा पनि एकदमै मजाले हँसाउँथ्यो सबैलाई होइन। अनि त्यस कारण उसलाई म सम्झिन्थेँ, उता हुँदाखेरि पनि सम्झिन्थेँ, अझै हाम्रो कमन फ्रेन्डहरूसँग पनि कुरा हुन्थ्यो उसको बारेमा होइन। अनि उसको यो जर्नी जुन भयो भन्नु न, अब म्युजिक भिडियोदेखि सिरिजदेखि फिल्मसम्म, अनि उसले जुन अपबिटको सिनेमाज खेल्यो, अनि त्यसमा कस्तो राम्रो क्यारेक्टराइजेसन, उसको कस्तो राम्रो पर्फर्मेन्स, त्यो देख्दा मलाई खुसी लाग्थ्यो, उसलाई म सम्झिरहन्थेँ।
तपाईँको फेभरेट कमेडियन एक्टर चाहिँ को हुनुहुन्छ?
महजोडी अल टाइम फेभरेट।
अब 7 वर्ष उता रहनुभयो, ग्याप हुँदाखेरि चाहिँ ऋचाजीलाई सिनेमामा कमब्याक कहिले गर्ने होला भन्ने पनि जिज्ञासा छ, त्यस्तो केही तयारी छ तपाईँको?
मैले मात्र तयारी गरेर हुँदैन हेर्नुहोस् होइन, किनभने अब म लेट थर्टिजमा छु होइन, अब जति पनि चलचित्रहरू बनिरहेका छन् सबै टिनेजमा फोकस गरेर बनाइएको जस्तो लाग्छ मलाई। अब समाजमा खालि टिनेजर त मात्र छैनन् नि होइन, समाजमा त कस्ता कस्ता महिला प्रतिनिधि पात्रहरू छन् भने कोही वकिल छन् होइन, कोही 70 वर्षको वृद्धा हुनुहुन्छ, उहाँको आफ्नो एउटा कथा हुन्छ। म जस्तो लेट थर्टिजको लागि कथा लेखिनु पर्यो, अब म मात्र ओके I'm ready भन्न मिल्दैन कि मेरो लागि कथा लेखिनु पर्यो अनि मलाई त्यो क्यारेक्टर मन पर्नु पर्यो। त्यही भएर भनिन्छ नि एउटा हातले मात्र ताली बज्दैन कि।
अहिलेका युथ एक्टरसँग काम गर्नु पऱ्यो भने चाहिँ कोसँग सहकार्य गर्ने बडो इच्छा छ यहाँलाई?
फिमेलमा महिला
फिमेल, मेल अथवा जो अहिले चर्चामा छन् युथ एक्टरहरू, उहाँहरूसँग सहकार्य गर्नु पऱ्यो भने?
मलाई एकदमै अभिनयको रेन्ज जुन मनपर्ने, अनि त्यसपछि मलाई लाग्छ एकदमै राम्रो स्कोप र उहाँले काम पनि कन्टिन्यू गरि नै रहनु भएको छ। मलाई सुरक्षा पन्त एकदमै मनपर्छ होइन, मलाई उहाँसँग एकदम सहकार्य गर्न मन छ आगामी दिनहरूमा। यसै गरी मेल एक्टरमा चाहिँ Pradeep Khadka, Paul Shah, oh my God, एकदमै राम्रो काम गर्ने आर्टिस्टको रूपमा लिन्छु म उहाँहरूलाई होइन। मिल्यो त्यस्तै केही हुन्छ नि फ्युचरमा केही त्यस्तो जुर्यो भने चाहिँ अफकोर्स म उहाँहरूसँग केही काम गर्न इच्छुक छु।
प्रदीपजी, पलजीको त्यो क्रेज देख्दाखेरि आफ्नो गोल्डन पिरियडलाई कसरी सम्झिनुहुन्छ? जुन बखत तपाईँहरूले फिल्म गर्दाखेरि दर्शकको एउटा हुटिङ साथ पाउनु भएको थियो नि त, कसरी लिनुहुन्छ त्यो क्षणलाई?
हजुर, मलाई खुसी लाग्छ होइन, मलाई एकदम खुसी लाग्छ कि राम्रो ट्यालेन्टेड आर्टिस्टहरूलाई कहिले पनि कुनामा धेरै बेर राख्न सकिँदैन कि एक न एक दिन ऊ अगाडि आएर काम गर्छ गर्छ होइन। अनि प्रदीप खड्काको जुन पर्फर्मेन्स मैले देख्थेँ, पल शाहको पर्फर्मेन्स मात्र होइन कि मुभी हिट भएर मात्र हुँदैन, पल शाहले जुन अहिले काम गरिरहनु भएको छ होइन, घर घरमा गएर एकदम हुन्छ नि सहयोग गरिरहनु भएको छ, समाजसेवा गरिरहनु भएको छ, मेरो ह्याट्स अफ उहाँहरूलाई। मलाई के लाग्छ भने स्टार मात्र भएर माथि आकाशमा चम्किने दिन मात्र भएन कि अब चाहिँ हामी कलाकारहरू चाहिँ समाजको प्रतिनिधि पात्र भएर जनतासँग मिलेर, दर्शकसँग मिलेर ए फलाना रोल भएको क्यारेक्टर भएको आर्टिस्ट त म जस्तै लाग्यो मलाई, अथवा मैले चिनेको मान्छे जस्तै लाग्यो होला है भन्ने चाहिँ त्यस्तो रिलेटेबल हुनुपर्छ जस्तो लाग्छ कि मलाई।
सिनेमामा चाहिँ तपाईँको क्लोज फ्रेन्ड चाहिँ को हुनुहुन्थ्यो? जस्तो नायिकाको रूपमा, नायकको रूपमा, जो तपाईँ अमेरिकामा रहँदा पनि नेपालमा रहने नायक नायिकासँग चाहिँ संवाद भइरहने, आफ्नो कुराहरू सेयर भइरहने को हुनुहुन्थ्यो?
हजुर, मेरो पहिले डे वानदेखि एकदम क्लोज कनेक्सन सञ्चिता लुइटेलसँग हो, उषा पौडेलसँग हो। यसै गरी विमलेश अधिकारी मेरो एकदमै मिल्ने साथी हो, ऊ अहिले उतै छ होइन, उषा पौडेल उतै हुनुहुन्छ। यही उहाँहरूसँग नै हुन्थ्यो मेरो कुरा, कहिले फोनमा कुरा हुन्थ्यो, कहिले टेक्स्टमा कुरा हुन्थ्यो, तर उहाँहरूसँग म जे होस् कनेक्सनमा चाहिँ थिएँ।
अमेरिका जानु चाहिँ बाध्यता थियो कि अथवा रहर?
मैले खास भने मेरो नढाँटिकन भन्नुपर्दा बाध्यता थियो यस, तर मेरो रहर पनि थियो, मलाई केही कुरा सिक्नु थियो, मलाई केही नयाँ कुरा एक्सप्लोर गर्नु थियो। दुइटै भन्न मिल्छ, रहर र बाध्यता।
अब फेरि जानुहुन्छ या बसाइ लम्बिन्छ?
म जानुपर्छ किनभने मेरो बच्चाहरूको स्कुल सुरु हुँदैछ होइन, मेरो बच्चाहरू पनि मेरो साथमै आएका छन्, हामी पुरै परिवार आएका हौँ, त्यही भएर म फर्किनुपर्छ। तर पहिला जस्तो अब ग्याप हुँदैन। मैले के प्लान गरिरहेको छु भने केही नभए पनि म एक वर्षमा एकपल्ट अथवा 2 वर्षमा एकपल्ट चाहिँ म आउँछु।
फिल्म मेकिङमा आउने चाहिँ केही त्यस्तो
मेकिङमा मेरो साह्रै नराम्रो अनुभव छ मेकिङमा होइन, त्यसकारण फाइनेन्सियल डिल यदि राम्रो एउटा हुन्छ नि व्यक्तित्वले डिल गरिदिनुहुन्छ, आफै ह्यान्डल गरिदिनुहुन्छ भने हो प्रोडक्सनमा आउन चाहन्छु। जस्तो मैले अहिले पनि केकीको, रिमाको जुन प्रोडक्सनमा उहाँहरूको इन्भल्भमेन्ट देखेँ नि, म इम्प्रेस भएँ कि, तर मलाई चाहिँ त्यो फाइनेन्सियल डिलहरूमा त्यति गन्जागोलमा फस्न मन लाग्दैन। तर यस मेरो एक्सपर्टिज जुन छ त्यसलाई प्रयोग गरेर यदि मेकिङ केही हुन्छ भने चाहिँ why not, म ट्राई गर्छु।
नायिकाहरूको चाहिँ बच्चा बच्ची भइसकेपछि करियर सकिएको रूपमा लिन्छन् कतिले, उनीहरू कमब्याक हुँदैनन् भन्ने रूपमा लिन्छन्। तपाईँलाई चाहिँ त्यो जोस ऊर्जा अझै बढेको छ कि बच्चा भइसके पछाडि, अथवा होइन अब घर व्यवहारमा लागिसके पछाडि फेरि कमब्याक गर्नलाई अलिक गाह्रै रहेछ भन्ने त्यो अनुभूति भइरहेछ?
अब मैले अघि पनि भने कि मेरो व्यक्तित्व अनुसार मलाई सुट हुने टाइपको क्यारेक्टर पनि धेरै कम लेखिने भएको भएर पनि होला होइन। र अर्को कुरा, आमा बनिसकेपछि करियर खतम हुने कुरा होइन। हाम्रो सिनियर्स करिश्मा मानन्धर, झरना थापा उहाँहरूले प्रुभ गरिसक्नु भएको छ कि आमा बनिसकेपछि बल्ल उहाँहरू अझ सुपर हिट हुनुभयो होइन। त्यसकारण त्यो स्टेरियोटाइप थिङ्किङलाई म मान्दिनँ। तर हो, अब कतिपय कुराहरू चाहिँ मेकरहरूको हातमा हुन्छ क्या, अब कस्तो किसिमको क्यारेक्टर लेखिने, कसरी चुज गर्ने आर्टिस्टलाई उहाँहरूको हातमा छ।
यत्रो ग्यापमा पनि मिडियाले यसरी तपाईँलाई साथ दिँदाखेरि चाहिँ कस्तो लागेको छ?
खुसी लाग्छ, म भाग्यमानी सम्झिन्छु। म तपाईँहरूको एकदम अप्रिसिएट गर्छु कि सायद म मिडियाबाट आएको भएर पनि होला होइन, तपाईँहरूले मलाई एकदमै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। र एउटा कुरा के भन्न चाहन्छु भने मेरो कन्टेम्पोरेरी आर्टिस्टमा मैले उहाँहरूभन्दा धेरै कम फिल्म खेलेको हो है, तर पनि मलाई जहिले मिडियाले एकदम सपोर्ट गर्ने के, अनि कम फिल्म खेले तापनि उहाँहरूले जहिले पनि मलाई हुन्छ नि इन्करेज गर्ने, त्यो चाहिँ मैले जहिले मिडियाबाट पाएको छु। त्यसकारण म तपाईँहरूको ऋणी छु। मैले जति पनि पपुल्यारिटी पाएँ धेरै हात मिडियाको छ।
कमेडी फिल्मबाट अफर आयो भने गर्नुहुन्छ?
कमेडी फिल्म मैले गरेको छु नि, ब्रेक फेल कमेडी फिल्म हो, लाइट कमेडी फिल्म हो र ब्रेक फेल डुब्या पनि फिल्म हो कि। त्यस कारण
आफूलाई चाहिँ कतिको कमेडी गर्न सक्छु जस्तो लाग्छ?
ममा सेन्स अफ ह्युमर छैन जस्तो लाग्छ, तर कसैले हँसायो भने फेरि हुन्छ नि, कोही पछि बुझेर हाँस्ने त्यो चाहिँ छैन। म कसैले हँसायो भने चाहिँ म इन्स्ट्यान्टली हाँसिहाल्छु। त्यसकारण कमेडी बुझ्ने क्षमता चाहिँ छ ममा। अब कमेडी मुभी गरेको पनि छु, त्यसकारण अब मैले भन्दा पनि दर्शकहरूले जज गर्नुहुन्छ होला कि ममा के केपेबिलिटी छ भनेर।
अमेरिका कहिले फर्किँदै हुनुहुन्छ?
म चाँडै फर्किँदैछु अब 20-25 दिनमा।
दर्शकलाई के भन्न चाहनुहुन्छ?
मैले अघि पनि हाम्रो प्लेटफर्ममा भने कमेडी च्याम्पियनको कि म तपाईँहरूप्रति ऋणी छु होइन। म आफ्नो बाध्यता रहर दुइटैले गर्दा अहिले नेपालमा धेरै बेर हुन सक्दिनँ, तर म प्रत्येक पल तपाईँहरूलाई सम्झिरहेको हुन्छु। अब एउटा कुरा चाहिँ के हो भने तपाईँहरूमध्ये धेरैले मलाई गाली पनि गर्नुहुन्छ कि नेपाल छोडेर विदेश गयो होइन, विदेशमा सेटल भयो किन भनेर। यसरी पनि विदेशीका नेपालीहरूलाई गाली नगर्नुहोस्। म कलाकार मात्र होइन, अरू नेपालीलाई पनि गाली किन नगर्नुहोस् भने आज हाम्रो देश नेपाल रेमिट्यान्सले धेरै चलेको देश हो। इकोनोमिकल जुन एउटा हुन्छ नि स्टेबिलिटी छ, त्यो विदेशमा रहेको नेपालीहरूले गर्दा पनि भएको छ। र नेपालमा के हुने बित्तिकै कसैलाई गाह्रो खाँचो पर्यो, प्राकृतिक प्रकोप भयो, आँधी बेरी भुइँचालो जे आउँदा पनि पहिले विदेशमा भएका नेपालीहरूले सहयोग गर्छन् भने अनि बल्ल नेताहरूले गरेका छन्। त्यसकारण गाली गर्नुभन्दा अगाडि एकपल्ट सोच्नुहोस् प्लिज होइन। मैले त अनुरोध मात्र गर्ने हो, बाँकी तपाईँहरूको मर्जी।
हस्, समय दिनुभयो, संवाद भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.